जुन काण्ड भ्रष्टाचारका काण्डहरू जो खोल्दै गएका छन् नि, धेरै सङ्घर्ष गर्नुपर्छ रविले, धेरै जुझ्नुपर्छ। अहिले देखिहाल्नु भयो नि, देखेन? काङ्ग्रेस जस्ता दलले संसदमा एउटा गृहमन्त्री, देशको गृहमन्त्री भइसकेको छ, एउटा दलको प्रधानमन्त्रीको उप प्रधानमन्त्री बनाएको छ, तिनका ख्यालै नगरिकन कसरी हल्लाएका छन्। जो हिम्मत गरेर जो 4-5वटा मुद्दा खोले नि, यो पनि हिम्मतले यो बेलामै हो उहाँले गरेर देखाउने। त्यस्ता गृहमन्त्री भएको छ, फेरि त्यति गृहमन्त्री मात्रै होइन, अर्को ऊ तकमा लटकाइदिएको छ उप प्रधानमन्त्री।
उपप्रधानमन्त्री।
त्यस्ता पदमा पुगेर पनि तिनले केही न केही 4 वर्षमा गर्नु सकेन भने के गर्छ त्यसले?
जस्तो प्रचण्ड अहिलेका प्रधानमन्त्री छन्, तपाईँले भन्नुभएको थियो अहिले केही सकारात्मक गर्न खोजिरहेका छन् प्रचण्डले भन्नुभएको थियो। के साँच्चीकै अब चाहिँ प्रचण्डको बुद्धि फिरेकै हो त, राम्रो गर्न खोजेकै हुन् त प्रचण्डले?
अब उनका बुद्धि के हुन् त्यो म भन्न सक्दिनँ बाबु, हगि, तर उनले केही गर्नु खोजेको चाहिँ हो जस्तो छ। किनभने आज तकका प्रधानमन्त्रीले नगरेको कामहरू गरेका छन्। जुन काण्ड भ्रष्टाचारका काण्डहरू जो खोल्दै गएका छन् नि, यस्ता अरू पनि त प्रधानमन्त्री भए नि, 5 चोटि काङ्ग्रेसका प्रधानमन्त्री भए, शेरबहादुर देउबा, त्यो ओली पनि भए 2-3 चोटि, माधव नेपालहरू भए।
शेरबहादुर देउवा।
त यी सबैले त सबै काम गरेनन् नि। अहिले यी पनि तेस्रोपल्ट हुँदैछन्, तेस्रोपल्टमा यिनले खोल्दैछन्, केही गर्दैछन्।
हो।
अब गर्नु त गर्नु, यिनले त गाई भैँसी तकलाई सुत्केरी खर्च दिन थालेर पो त मान्छेलाई चाहिँ हेर्दै खैर।
यो जुन काण्डै काण्ड छन् नेपालमा हैन, विभिन्न सरकारका पालामा विभिन्न नेताहरूले घटाएका काण्डहरू जसबाट देश कङ्गाल बन्यो हैन, आर्थिक सङ्कटमा छ देश यति बेला, ती सबै फाइलहरू खोल्लान् त प्रचण्डले, सबैलाई दोषीहरूलाई कारवाही गर्न सक्लान् त?
अहिले प्रचण्डले जो हिम्मत गरेर जो 4-5वटा मुद्दा खोले नि, यो पनि हिम्मतले सबै साथीहरू एउटा काण्ड खोल्यो भनेदेखि सबै प्रधानमन्त्रीदेखिका मन्त्रीहरू सबै पर्दो रहेछन् भनेदेखि यी दलहरू त खालि पैसा कमाउनु र पद र पोजिसनको लागि मात्रै यी दल खोलेका रहेछन्, नेपाल र नेपालीलाई बनाउनलाई होइन जस्तो त्यस्तो लाग्छ।
लहरो तान्दा पहरो खस्किन्छ भने जस्तै।
खैर, जे अब उनले बुझेका छन्, अब चाहिँ हामीले जनताको लागि, नेपाल र नेपालीको लागि केही गरेन भने अब हाम्रो राजनीति चल्दैन।
प्रचण्डले त्यो कुरा राम्रोसँग बुझेका होलान् त त्यसो भए?
चाहे जेसुकै होस्, राजनीति गर्ने दलहरूले बुझेका छन्। आज एक ठाउँमा उनले राप्रपाका के लिङ्गदेन
राजेन्द्र लिङ्गदेन।
उनले राष्ट्रिय स्वतन्त्र पार्टीको नि भने यो काम गर्ने यसको सिद्धान्त छैन, यहाँ छैन, त्यहाँ छैन। ऊ चाहिँ सिद्धान्तवादी रे। नेपालमा बाबु हिन्दुस्तानले छोडेको हिन्दू धर्म नेपालमा ल्यायो भने नेपालमा हेर्नुहोस् काटाकाट भएन छ भने मलाई थुक्क थुक्नु।
ए नेपाल हिन्दू राष्ट्र भयो भने काटाकाट हुन्छ नेपालमा?
तपाईँलाई नेपालको मूल आदिवासी जनजातिहरू त जागृतै भएको छैन नि, खालि दोहोरी गाएर रोदी गाएर बसेका छन्, उनीहरू त जागृतिमै आएको छैन। तपाईँले नेपालको मूल आदिवासी जातिहरूलाई यसो टिका लगाइदिएको छ, एउटा सिट, एउटा दुईटा सिट टिका लगाइदिएको भरमा उनीहरू त्यसै बसेका छन्। तिनमा जागृति आयो भने अहिले किन उनीहरूमा जागृति आएको छैन भने उनीहरूलाई स्वतन्त्र छोडिदिएको छ।
हो।
आफ्नो ढङ्ग, आफ्नो ढाँचा, आफ्नो तौर, आफ्नो तरिका, आफ्नो दोहोरी, आफ्नो आदि गर्नमा कुनै प्रकारको बाधा, विघ्न बाधा छैन। अब त्यो हिन्दू राष्ट्र भएपछि त त्यसले त सोध्छ नि त, ब्रेक लगाउँछ नि ठाउँ ठाउँमा,
हो।
अनि झगडा, आपसमा झगडा हुने भएन। यस कारणले अहिले जस्तो स्थिति छ, जुन प्रकारको संविधान यिनीहरूले पास गरेका छन्, यो उपयुक्त संविधान छ जस्तो मलाई लाग्छ।
धर्मनिरपेक्षता ठिक छ उसो भए नेपालमा।
ठिक छ, एकदम छ अहिले। किनभने त्यही कुरोलाई पृथ्वीनारायण शाहले पनि पालन गरेर आएका।
हो।
जुन बेलामा मुसलमानहरू आए, त्यो बेलामा इन्डियाका सबै शाह वंशहरू यता आए। आएपछि पृथ्वीनारायण शाह राजा भएपछि उनले सोचे के भने यिनीहरूको ढङ्ग र ढाँचामा हामीले विघ्न बाधा दिनु हुँदैन। त्यो बेलामा 22 24 भएर डाँडै पछिका राजा गहिरै पछिका राजा भएर बसेका थिए ती मूल आदिवासीहरू, तर उनीहरूलाई केही छुएनन् र त्यसरी राज्य चलाएको हुनाले त्यो बेलामा पनि शाह वंशहरूले आफ्नो राज्य सञ्चालन गर्न उनीहरूलाई सजिलो भयो। र यस कारण त्यस्तो मलाई लाग्छ, यो मेरो कुरो हो। इतिहासविदहरूको आफ्नो होला, आफ्नो सोचाइ होला, म त्यसरी सोध्छु।
हो।
र यसो भएको हुनाले यसरी धर्म हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने मेरो धारणा
जस्तो अब प्रचण्डले अहिले नयाँ दलहरूलाई पनि सरकारमा सहभागी गराएका छन् होइन? ल तपाईँहरू के गर्ने हो टोटली आउनु भएको छ, तपाईँहरूसँग क्षमता छ, आउनुहोस् सँगै मिलेर काम गरौँ भन्नुभएको छ। र अब उनले भनेका छन् मैले सबै कुराहरू गुमाएँ भन्नुभएको छ कि पारिवारिक रूपमा पनि छोरा गुमाएँ, श्रीमती गुमाएँ, सबै थोक गुमाइसकेँ, अब म जे गर्छु जति गर्छु देशका लागि मात्रै गर्छु भन्नुभएको छ।
हो नि। उहाँले भन्नुपर्ने नि त्यही हो, गर्नुपर्ने नि त्यही हो। अहिलेको अवस्थामा अब बुढो पनि भइसके, अब फेरि प्रधानमन्त्री होला जस्तो छैन, भए राष्ट्रपति भइहाल्ला, तर यो बेलामै हो उहाँले गरेर देखाउने।
मौका ए हो।
अब ओलीको चाहिँ त यिनलाई 4 वर्ष प्रधानमन्त्री बनाउने छ होला,
प्रचण्डलाई।
प्रचण्डलाई 4 वर्ष मौका दिने। मलाई लाग्छ 4 वर्षपछि ओलीले आफू प्रधानमन्त्री बन्नु हुँदैन, राष्ट्रपति बन्नुपर्छ।
ए केपी ओली अब प्रधानमन्त्री बन्नु हुँदैन, राष्ट्रपति बन्नुपर्छ। किन नि त्यस्तो?
यो मेरो भनाइ, यो मेरो भनाइ किनभने नौजवानहरू धेरै जागृत भइसके,
हो।
नौजवानहरूलाई टाइम दिनुपर्छ। अब यी बुढाहरूले उहाँलाई राष्ट्रपति पाएदेखि त्यति भए पुगिहाल्यो नि। यस कारणले अहिले अब काङ्ग्रेसको राष्ट्रपति छ, फेरि अर्को विपक्षीहरूको आउने हो, या त केपी ओली या त प्रचण्ड हुनुपर्छ। यदि केपी ओली प्रधानमन्त्रीमा लालच गरिहाले भने नि केही टाइम सालको लागि, 1 साल 2 सालको लागि गरेर पछि फेरि नयाँ टोल ग्रुपलाई दिनुपर्छ, त्यस्तो मलाई लाग्छ।
अब हरेक पार्टीमा युवा पुस्ता पनि छ अहिले होइन, भिजन भएका लिडरहरू छन्, पालो पर्खेर बसिरहेका छन् उनीहरू पनि यति बेला।
ती नेताहरूभन्दा बाठा टाठा चतुरा बनाइसकेका छन् तिनले। त्यस्ता युवा जेनेरेसनहरू जमजमाएर बसिरहेछन् प्रत्येक दलमा।
भनेपछि शीर्ष नेताहरूले अब मार्ग प्रशस्त गरिदिनुपर्छ युवाहरूको लागि।
बस यही मेरो कुरा मान्ने हो भने, प्रगति चाहिन्छ भने, नेपाली जनताको प्रिय हुनु छ भने, नेपालमा केही गराउनु छ भने ती नौजवानहरूले केही गर्लान् पनि।
तपाईँले चाहे जस्तै गरी रवि लामिछाने यति बेला सरकारमा छन्, गृह मन्त्रालयको नेतृत्व गरिरहेका छन्, उनीसँगै उनका सहकर्मीहरू पनि अहिले ठुलै मन्त्रालय लिएर काम गरिरहेका छन्। सन्तोषजनक छ कि छैन रवि लामिछानेको काम चाहिँ?
रवि लामिछानेप्रति धेरै औँला उठ्छ बाबु। हामी नेपाली यति ईर्ष्यालु हुन्छौँ, मान्छे नेपाली होइन, हामी मान्छेहरू कसैको प्रगति हामी देख्न चाहँदैन।
हो, प्रवृत्ति मान्छेको।
पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउपा भनेको तपाईँहरू नजन्मिकन तिनीहरू नेता भएका हुन्।
हो।
त्यो बेलादेखिको काम गरी आएका नेताहरूलाई त आजकलका ठिटाहरूले यसै हल्लाउँछन् भनेदेखि यी अहिले त अहिलेका आफूभन्दा नि कान्छाहरूले नेता भएका हेर्न सक्छन्। धेरै सङ्घर्ष गर्नुपर्छ रविले, धेरै जुझ्नुपर्छ। अहिले देखिहाल्नु भयो नि, देखेन काङ्ग्रेस जस्ता दलले संसदमा एउटा गृहमन्त्री, देशको गृहमन्त्री भइसकेको छ, एउटा दलको प्रधानमन्त्रीको उप प्रधानमन्त्री बनाएको छ, तिनका ख्यालै नगरिकन कसरी हल्लाएका छन् भनेदेखि यस कारणले रविजीले धेरै सङ्घर्ष गर्नुपर्छ, तर यो तिनलाई पाठ हो। भविष्यमा आउने दिनहरूमा उहाँले कसरी अगाडि बढ्नुपर्छ, कसरी आफूले कामहरू गर्नुपर्छ, कसरी आफू क्लियर हुनुपर्छ। अब पहिले नै उहाँले त्यति बुझेको थिएन बिचरा, अलिअलि बुझ्दैमा सबै बुझेँ मैले भनेर हाम्रो बालेन शाह जस्तो आइहाले हगि। आए तापनि उहाँले काम चाहिँ राम्रो गर्नुभयो है। र अहिले पनि केही गर्छु भन्ने खालकामा चाहिँ छ। बाटा त हुन्, टाटा त हुन्, बाठा टाठा भएर मात्रै हुँदैन, परिस्थितिले साथ दिनुपर्छ, साथीहरूले साथ दिनुपर्छ। अहिले साथीहरूले साथ दिएका छन्। उहाँलाई जसले गृहमन्त्री बनायो, उहाँलाई जसले उप प्रधानमन्त्री बनाए, के अहिले उहाँको उम्र हो? उहाँभन्दा कैयौँ पहिलेदेखिको राजनीति गरेका दलका नेताहरू उप प्रधानमन्त्री भएको छैन, उहाँलाई उप प्रधानमन्त्री बनाइदिए, गृहमन्त्री बनाइदिए। परिस्थितिले, समयले उहाँलाई साथ दिएको छ, उहाँको भाग्यले पनि उहाँलाई साथ दिएको छ।
तर त्यसको सही सदुपयोग चाहिँ गर्नु पर्यो उहाँले।
उहाँ बस आफूलाई सुधार्दै लैजानु पर्यो। उहाँले पहिले दौडनुभन्दा पहिले सोच्नु पर्यो। एक दौड लगाउनलाई 10 सोचाइ सोचेर अनि अगाडि बढ्नुभयो भने उहाँ सफल हुनुहुन्छ। तपाईँ सफल हुनुहुन्छ, उहाँ सफल हुनुसक्छ, उहाँ सफल हुनुसक्छ भने
तर पाइला पाइलामा चाहिँ ख्याल गर्नु पर्यो, सङ्घर्ष चाहिँ छ रवि लामिछानेलाई।
सङ्घर्ष छ। समस्यै समस्याको जालोमा उहाँ बसी अहिले पर्नु भएको छ।
जसरी युवा पुस्ताको मन जित्नु भएको छ उहाँले होइन, के गर्छ रविले भन्ने किसिमको आम नागरिकहरूमा त्यो खालको उत्साह जागेको छ कि?
अब तपाईँ युवा पुस्ताको मन जितेको छ भन्छ, ल अब उसमा जितेर देखाउनु त, युवा पुस्ताको मन जिते तब भनौँला म, तिनका क्यान्डिडेटले जित्यो भनेदेखि युवा पुस्ताको मन जितेको रहेछ भनौँला।
ए, इलामको कुरा गर्नुभयो? इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ।
इलाम क्षेत्रको
ए, जित्दैनन् त्यसो भए रासोपाका उम्मेदवारले त्यहाँ?
अब हेरौँ न, नेपालीको मन त्यही हो, हामी नेपालीको मन विचित्रको। अब इतिहासलाई मान्छ कि अहिलेको वेबलाई मान्छ? हेरौँ, वेबलाई मान्ने हो भने उसको रविको क्यान्डिडेटले जित्नुपर्छ। इतिहास र संस्कार संस्कृतिलाई मान्ने हो भनेदेखि सुभाष नेमाङको छोराले जित्नुपर्छ। अब हेरौँ हामी नेपाली कस्ता रहेछौँ, हाम्रा भोटरहरूका मन कस्ता रहेछन्, त्यसैमा हामी मूल्याङ्कन गर्नु सक्छौँ।
अब जुन क्यान्डिडेटहरू छन् इलाम क्षेत्र नम्बर 2 मा होइन, रासोपाले मिलन लिम्बूलाई उठाएको छ, त्यसै गरी नेकपा एमालेबाट स्वर्गीय सुभाष चन्द्र नेमाङका छोरा सुहाङ नेमाङ उम्मेदवार बनेका छन्। कसले चाहिँ जित्नु पर्ला त त्यहाँ?
अहिले तपाईँ चाहिँ मलाई सोध्नुहुन्छ भने तँ बुढीले भोट हाल्नु पऱ्यो कसलाई हाल्छ? म सुभाष नेमाङको छोरालाई हाल्छु
सिधै दायाँ बायाँ के सोच्दै नसोची
सिधै। बाबु, सुभाष नेमाङको मेहनत छ, पसिना छ, इतिहास छ। अहिले यिनका त केही सुगन्ध मात्रै छ, यी भर्खर फुलेका फुलका सुगन्ध यसो फैलाएको छ।
हो
यस कारणले यी कस्ता छन् कस्ता छन् चिन्नै सकेका छैन हामी नेपालीले भने अहिले त्यस्तालाई भोट हालेर माथि पुर्याउनेमा छैन।
है।
अलि एक दुईचोटि उहाँको कस्ता छन् चिन्नु त पर्यो
यो 4 वर्ष छ अब अर्को निर्वाचन आउन, यो अवधिमा उनीहरूले के नतिजा चाहिँ दिन सक्छन् नागरिकहरूलाई, त्यसको आधारमा
हो। अब सानो पद होइन गृहमन्त्री बनेको, त्यस्ता गृहमन्त्री भएको छ। फेरि त्यति गृहमन्त्री मात्रै होइन, अर्को ऊ तकमा लटकाइदिएको छ उप प्रधानमन्त्री।
उप प्रधानमन्त्री
त्यस्ता पदमा पुगेर पनि तिनले केही न केही 4 वर्षमा गर्नु सकेन भने के गर्छ त्यसले?
है।
उसले केही नगरिकन उसको के छ then देशको लागि? केही नगरिकन आज हाम्रा दलका नेताहरूले उसलाई त्यत्रो पोजिसन दिएको छ, त्यत्रो पद र पोजिसनमा पुऱ्याएको छ, त्यत्रो काम गर्ने क्षेत्र दिएको छ।
यो then प्रचण्डकै हो भन्न मिल्छ उसो भए? यो अवसर प्रचण्डले दिएका हुन् रविलाई?
अझै प्रचण्डको होइन केपी ओलीको भन्नुपर्छ। प्रचण्डलाई प्रधानमन्त्री बनाउने नि केपी ओली हो भनेदेखि किन प्रचण्डको भन्नु? खैर, उप प्रधानमा दुईजनाको सल्लाहले, प्रचण्ड र केपी ओलीको दुईजनाको सल्लाहले आज जो गरेको छ त्यसलाई रविलाई ल्याउने प्रचण्ड होइन, रविलाई लिएर आउने त केपी ओली हो। यस कारणले दुईजनाको सल्लाहले जो गरेको छ राम्रो गरेको छ। यो सल्लाह चाहिँ यिनीहरूले 4 वर्ष तक टिकाउनु सक्नुपर्छ। र मलाई यो चतुरा र छचल्के केपी ओलीपट्टि अलिक डर लागिरहेछ, खै काङ्ग्रेससँग गएर हात मिलाइ पो हाल्ने हो कि भनेर।
त्यो आशंका पनि छ है।
किनभने राजनीति भनेको त बडा विचित्रको बाबु, यो फेरि राजनीति मात्रै होइन, यी दलहरू खालि पैसा र पोजिसन मात्रै खोज्ने दिगो राजनीति, एकदम जनतालाई फाइदा दिने, देशलाई फाइदा दिने राजनीति सोच्दैनन्। यो अहिलेका काङ्ग्रेस र एमाले ट्याक्क हात मिलायो भने यहाँ त युग युग जान्छ बाबु फेरि।
है।
ए कुरा नगर्नुहोस्। त्यो पहिले शेर्बा उसलाई जानु भन्दाखेरि पहिले शेरबहादुरलाईसँग कुराकानी गरेको केपी ओलीले त्यो बेलामा चाहिँ नभन्ने, अहिले उसँग उसले अनेक टुक्रा टाक्री जम्मा गरिकन अब पुष्पकमल दाहाललाई लिएर गयो।
हो।
अब यो बेलामा चाहिँ यिनीहरू यी काङ्ग्रेसीहरू धमाधम अब केपी ओलीलाई फकाउँदैछ।
सत्ता बाहिर बस्नै नसक्ने नेपाली काङ्ग्रेस चाहिँ
यस कारणले अब केपी ओलीले फकिनु हुँदैन। यदि केपी ओलीले फकियो भने त्यो कम्युनिस्ट विचारधाराको बदनाम हुन्छ बाबु।
है,
नेपालका कम्युनिस्टहरू कम्युनिस्ट होइन रहेछन् भने जस्ता
त्योबाट प्रमाणित हुन्छ।
हुन्छ।
विगतमा पनि विभिन्न नजिरहरू छन्, फेरि त्यही दोहोऱ्यायो भने चाहिँ सकिन्छ कम्युनिस्ट आन्दोलन चाहिँ।
छ
कम्युनिस्ट भन्नै शब्द नै।
कम्युनिस्ट छैन भने पनि भयो, यहाँ त सिर्फ पद र पोजिसन मात्रै खोज्ने मान्छे रहेछ भनेर भन्ने हुन्छ।
हस्, समय र संवादका लागि धन्यवाद तपाईँलाई, यो महत्त्वपूर्ण समय दिनुभयो।
ल बाबु, तपाईँहरू यसरी आइदिनु भयो, दुई चार समय भए पनि मेरो लिइदिनु भयो, मलाई यसरी प्रचार प्रसार गरिदिनु भयो। यसको लागि चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सबै सदिच्छा पूर्ण गरिदिनु र सुखी सम्पन्न तपाईँहरू तिनजना मेरो आशीर्वाद, मेरो शुभकामना, सुखी रहनु बाबु। हस्, नमस्कार।
हस्, नमस्कार। ल हस्।